पढेर गयो होइन। यो चेतनाको वचन हो। हामीले कसरी भाग लिनुपर्छ, कस्तो भन्ने कुरो हाम्रो जानकारी भइसकेको छ। किनकि यो प्रभुको मेज जो छ यो पवित्र छ, कुनै यसमा स्वार्थ लिएको छैन। उहाँले कुनै आफ्नो स्वार्थ पूर्तिको निम्ति उहाँ क्रुसमा जानु भएन। अब तपाईँ मलाई बचाउनु निम्ति, तपाईँ मलाई पापको छुटकारा गर्नुको निम्ति उहाँले क्रुसमा गइकन उहाँ बलिदान हुनु पर्यो। बलिदान उहाँले गर्नुभयो। त्यो प्रेम जो थियो यो शुद्ध प्रेम, यो पवित्र प्रेम थियो। किनकि त्यो प्रेममा कुनै स्वार्थ जोगेको प्रेम थिएन त्यहाँ। निस्वार्थ भावनाले उहाँ क्रुसमा गइकन उहाँले आफ्नो शरीरलाई दिनुभएको थियो। त्यो दृश्य जो थियो, यदि तपाईँ मैले देख्यो भने हामी त्यो दृश्यलाई हेर्न सक्थेनौँ होइन। किनकि उहाँलाई पिट्दै थियो, कुट्दै थियो, ठोक्दै थियो, भालाले घोच्दै थियो। अनि मासुहरू, शरीरका मासुहरू एकातिर, शरीर एकातिर, हड्डीहरू एकातिर, त्यो अवस्थामा उहाँको हड्डीहरू गर्ने अवस्थामा थियो, गर्न सक्ने अवस्थामा थियो। त्यो अवस्थामा उहाँ कुन अवस्था जानु पर्यो? किनकि तपाईँ मेरो अवस्थालाई उहाँले देख्नुभएको थियो, एउटा पापी अवस्था एउटा उहाँले देख्नुभएको खण्डमा उहाँ क्रुसमा गइकन मेरो सरसरी बचाउनु निम्ति म अब यो यसमा यहाँ जानुपर्छ, क्रुसमा गइकन म बलिदान हुनुपर्छ भनेको उहाँलाई त्यो इच्छा जो उहाँले गर्नुभयो। र प्रिय, यो कुनै यसमा पनि हामीले त हल्का प्रकार लिनु हुँदैन, हल्का नलिउँ, किनकि यो उहाँको प्रेमको प्रतिबिम्ब जो छ, रोटी हामी देख्छौँ साधारण रूपमा रोटी छ, दाखरस छ, तर पनि हामीले गम्भीर प्रकारले सोध्नु भने यो शरीर जो छ, रोटीलाई हामीले लिन्छौँ, शरीरलाई सम्झिकन उहाँले गर्नुभएको दुःख कष्टलाई सम्झिकन तपाईँ लिनुपर्दछ। उहाँले गर्नुभएको प्रेमलाई यसमा गरिकन लिनुपर्छ। अनि जो दाखरस जो छ, दाखरस एउटा हामीले त्यसलाई साधारण लिनु हुँदैन। उहाँले बगाउनु भएको रगत जो थियो, तर मलाई पापदेखि छुटकारा गर्नको निम्ति उहाँले जुन रगत बगाउनु भयो, त्यो दाखरस हामी दाखरस लिन्छौँ। हामीले त्यो उहाँको लहौलाई यसमा हामी गर्नुपर्छ। लहु जो छ त्यो ताजगी प्रकारले ताजगी होस् भनिकन हामीले यो मेजहरू हामीले लिइराखेको छौँ। किनकि हामीलाई हरेक हप्ता एउटा ताजगी बनाउँछ यसले। यसमा एउटा सम्झना गराउँछ, उहाँको प्रेमको सम्झना, उहाँको बलिदानको सम्झना हामी गर्नु निम्ति तपाईँ मैले मेज लिइराखेको छौँ। अब मेज लिँदाखेरि तपाईँ मैले अब के गर्नु पर्यो त? 30 पद पढ्ने, यसको 30 पदमा
यही कारणले गर्दा तिमीहरूको बिचमा धेरै कमजोर र रोगी छन् अनि धेरै सुतिगए।
अब हामी कसरी रोगी बन्छौँ, हामी कसरी कमजोरी बन्छौँ भन्दाखेरि हामीले आफूलाई नजाँचिकन लियौँ भने, लापरवाही जीवन बिताएर हामी यसबाट लियौँ भने हामीहरू कमजोरी बन्दै जान्छौँ। आत्मिक क्षेत्रमा हामी मृत्यु अवस्थामा पुग्न सक्छौँ। मृत्यु अवस्थामा आत्मिक क्षेत्रमा मृत्यु भयो भने हामी सेवा सङ्गति आउनु मन लाग्दैन, गीत गाउनु मन लाग्दैन, प्रार्थना गर्नु मन लाग्दैन, बाइबल पढ्नु मन लाग्दैन। त्यो के सङ्केत गर्दा भन्दाखेरि एउटा आत्मिक अवस्थामा मृत अवस्थामा त्यो पुगिसकेको अवस्थामा हामीले त्यसलाई थाल्नुपर्छ। म कसरी मृत अवस्थामा पुगेको छु भनेर म आफूलाई थाहा छ होइन, तपाईँलाई थाहा छ। यदि प्रार्थना गर्ने अल्छी लाग्छ, बाइबल पढ्न अल्छी लाग्छ, निद्रा लाग्छ, अनि सेवा सङ्गति आउनलाई मन हुँदैन भने हामीले आफूलाई थाल्नुपर्छ, म अब आत्मामा मृत्यु हुँदैछु, मेरो मृत्यु भइराखेको छ, दफनाउनु मात्रै बाँकी छ भन्ने कुरा हामीले आफूले सोच्नुपर्छ। यसले गर्दा जुन कुरो छ हामीले 31 पद पढ्ने, 31 पदमा
किनकि हामीले आफैलाई जाँच्यौँ भने हाम्रो न्याय गरिने छैन।
गरिन्छ छैन। अनि 32 पदमा
तर संसारसँगै हामी पनि दोषी ठहरिन नपरोस् भनेर हाम्रो न्याय गरिला गरी प्रभुबाट हामी ताडना पाउँछौँ।
नपढ्नु भनेर ताडना पाउँछौँ। एउटा चेतावनी हो।
एउटा त मेरो अब चेत खोल्नु पऱ्यो, दिमाग खोल्नु पऱ्यो, होइन? चेतनको बारेमा हामी चेत खुल्दैन भने, दिमाग यदि हामी खुलेको छैन भने, खुल्दैन भने हामी धोका पाउँछौँ। अनि हामी त्यो अवस्थामा उहाँले न्याय गर्ने दिनमा न्याय हाम्रो गर्नुहुन्छ, संसारमा उहाँले न्याय गर्नुहुन्छ। यो दोस्रो अर्को न्याय मृत्युपछि गर्नुहुन्छ भने अहिले हामी संसारमा रहँदाखेरि नै उहाँले न्याय गर्नुहुन्छ। यदि हामीले लबड प्रकारले मेजर भाग लिएको छ भने हामीले एउटा दण्ड भोग्नुपर्छ, एउटा सजाय भोग्नुपर्छ। त्यो सजाय के हो त? एउटा आत्मिक क्षेत्रमा मृत अवस्थामा पुग्नु नै एउटा दण्ड हो, त्यो सजाय हो। त्यसले गर्दाखेरि प्रिय, हामीलाई थाहा छ, हामी अब सानो बाल्य अवस्थामा छैनौँ, किनकि हामी एउटा परिपक्वता आइसकेको छ आत्मिक क्षेत्रमा पनि। र हामी आफूलाई जाँचौँ, आफूलाई हेरौँ, आफूलाई जाँचिकन यसमा भाग लिउँ। परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। हामी प्रार्थना गर्छौँ। दाजु धन्यवाद दिन्छौँ, तपाईँको मेजमा हामी आएका छौँ। त्यही पनि म त्यसमा छुटो भए पार्नुहोस्। र यो बेला यो पर्दा गर्नुहोस्।